कतिखेरदेखि हुनुहुन्छ लाइनमा?
बिहान 8 बजेबाट, बिहान 8 बजे लाइनमा छौँ। यस्तो हत्तेखा हामीलाई यो पानी यस्तो छ, माथि आउन पाइया छैन। सबै यहाँ घिनाएर खुट्टा यहाँ कस्तो भयो, चक्कर लाग्ला झैँ भयो, फेन्ट होला झैँ भयो। यस्तोमा भित्र जान पाइन्न।
यस्तो अव्यवस्थित, योभन्दा अरू ठाउँ थिएन र यहाँ?
अरू ठाउँ पनि थियो। अब निर्वाचन आयोगले तपाईँको मतदान केन्द्र यसैलाई भनेर चाहिँ तोकेर पठाएको अवस्था होइन। त्यसपछि पनि तपाईँको यो ठाउँ अलि अव्यवस्थित थियो। तपाईँको पानी आएर झन् यसलाई एकदमै अव्यवस्थित भयो कि यो। नत्र यसभन्दा अघि चाहिँ पनि निर्वाचन यहाँ सम्पन्न गरिसकेको हो। अहिले चाहिँ तपाईँको यो बर्खाको समयमा निर्वाचन गराउनु पनि गलत हो। त्यसले गर्दा पनि यो निर्वाचनमा चाहिँ अहिले जनताले चाहिँ एकदमै व्यापक चाहिँ दुःख पाएका छन्। यसका निम्ति अब आउने निर्वाचनको फेरि यो निर्वाचन समितिले पुनः विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि यस्तो पानीमा यसरी हिलोमा टेक्दै सम्पूर्ण मतदाताहरू आइसक्नु भएको थियो।
हजुर, आइराख्नु भएको छ। मतदाता आउने क्रम चाहिँ एकदम तीव्र गतिमा बढिरहेको छ। यसमा मतदाता आउनलाई कुनै कन्जुसाइ भएको छैन। अब 20 वर्षपछि हुन लागेको निर्वाचनले गर्दा पनि जनताहरू एकदम उत्साहित छन् मत खसाल्नका निम्ति। यो अलिकति यो अव्यवस्थितले गर्दाखेरि यहाँ चाहिँ जनताले धेरै कठिनाइहरू भोग्नु परेको छ होइन। त्यसलाई चाहिँ फेरि पुनः अर्को पटक मतदान गर्नका निम्ति अर्को पटक मतदान गर्दाखेरि फेरि पुनः विचार गर्नु पर्ने चाहिँ मैले यहाँका सम्पूर्ण नेताहरूलाई म अनुरोध गर्न चाहन्छु।
एकदमै अव्यवस्थित रहेछ, योभन्दा अन्त यहाँ ठाउँ थिएन र?
छैन, ठाउँ जति पनि छ, जति पनि छन् ठाउँहरू।
ठाउँ थियो तर
अनि यहीँ बनाउनुको कारण के खास?
खै के रहेछ पहिलेदेखि
होइन, व्यवस्थित हुन्थ्यो, यो बाहिर पानी पर्दाखेरि व्यवस्थित नभएको हो। त्यही चाहिँ भएको।
दलका प्रतिनिधिहरूले अन्यत्र पनि भनेर भने निर्वाचन आयोगले व्यवस्था गर्थे। अब त्यो कुराहरू नभएको हुँदाखेरि अब यहीँ तोकिएको थलो भयो। त्यसैले गर्दा
जनसङ्ख्या धेरै भएर चाहिँ ठाउँ पनि अलि साँघुरो हुन लागेको छ। त्यहाँ त 1600,
मतदाताको सङ्ख्या बढी भयो।
यो एक त ठाउँ साँघुरो, अर्को पानीले पनि डिस्टर्ब गर्यो, पानीले पनि डिस्टर्ब गरेको,
अब 70 इन्चमा 1600, 3000 3500 मत झरेको होइन, अहिले 4500 4800 मत
4863 मतदाता।
अनि यस्तो पानीमा टेक्दै बस्दै सम्पूर्ण मतदाताहरू चाहिँ आउँछन् भन्ने छ त?
टोइलेटको दुर्गन्ध कति छ त्यहाँ, कस्तो उ छ गन्ध त,
होइन। आउनु त आछन् दादा, मतदाता आएका छन्।
बहुत दुःख छ हेर्नु, बहुत कष्ट।
मतदाता त्यस्तो ठाउँमा बसेन
त्यस्ता ठाउँमा उभिएर बिचरा मतदाताहरूले चाहिँ आफ्नो प्रतीक्षा गरिराख्नु।
के हालत छ
7 बजीदेखि आएका अरे, 7 बजीदेखि चाहिँ बसिरहेको
यहाँ नै देखियो कि 5 बजीदेखि आएको हुन्छ नि, हजारै मत पुगेको छैन भने यसमा
म त खसेकै रहन्छु।
900,000।
हजारै पुगेको।
जसले जिते पनि अब जित्ने उम्मेदवारलाई के भन्न चाहनुहुन्छ?
यस ठाउँको विकास गरोस् होइन, राम्रो विकास गरोस्, त्यही हो। अब के भन्न सक्ने होइन, विकास राम्रो गरोस्, यहाँका समस्याहरूको समाधान गरोस्, ठाउँ पनि साह्रो ठाउँको यो मतदान केन्द्रलाई व्यवस्थित गरोस्, ठाउँमा लैजानु, ठाउँमा लैजानु गरोस्।
अब यहाँ धेरै समस्याहरू छन्, अस्पतालहरू, विद्यालयहरू, पानी सिँचाइका व्यवस्थाहरू, अब यी सबै कुराहरूको चाहिँ जसले जिते पनि राम्रो किसिमले चाहिँ यहाँ काम होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
पहिलो व्यवस्था त मतदान केन्द्रै राम्रो बनाउनु पर्ने व्यवस्था देखियो।
राम्रो बनाएको सबभन्दा त्यो भयो खाँचोको विषय।
एक नम्बर त त्यही छ।
यसो चलेको 7 बजी आएको मान्छे।